म सबै लोड गर्छु फेरि अहिले। ल सबै भित्र, सब भित्र,
बाहिर सामान बाहिरै राखेपछि यहाँ देख्न सक्नुहुनेछ।
ल तुरन्त तुरन्त भित्र।
खै त म
यो गाडा कसको? गाडा कसको? नआएदेखि म हाल्छु ट्रकमा फेरि। ल उहाँलाई भन्नुहोस् तुरन्त, कहाँ को मान्छे फोन गरेर बोलाउनुहोस् ल।
अब के भन्नु, अब यहाँ गएर हामीलाई त विकास चाहिएको हो, विकास गर्ने हो, त्यति हो।
यो पकाउने सामान त बाहिर पाइँदै पाइँदैन। ओ दिदी, तपाईँ लाने कि म लैजाउँ?
बजारै छ यहाँ त, अब यो तरकारी बजार हो, अब यो तरकारी बजार पनि जान्छ, अन्त सबै जान्छ।
बालेन शाहले गरेको काम कस्तो छ बा?
एकदम ठिक छ, एकदम राम्रो छ यो।
सबै सामान हाल्नुहोस् न, म हाल्छु गाडीमा। सबै सामान भित्र, सबै सामान भित्र फेरि टोटल सबै सबै सटर बाहिर सबै। के हो यो त बाहिर के हो? ल त्यो कसको? सबै सामान भित्र हालिहाल्नुहोस् है, फेरि म हाल्छु गाडीमा है फेरि, प्लिज। ल तुरन्त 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 यो सामान सब भित्र हाल्नुहोस्। ल ल सबै, फेरि मैले हाल्नु नपर्छ है तपाईँ। दिदी अलिकति खै यो सामान सब भित्र, सबै यो सामान सब भित्र, यो बाहिर के पनि बाहिर है। यो ट्रक त पाउँदैन, ट्रक त काट्नुपर्छ। यो सब भित्र। यो मोमो पसल कसको? ओ दिदी यो भित्र। यो पकाउने सामान त बाहिर पाइँदै पाइँदैन। तपाईँ हजुरले चाहिँ बाहिर पकाउनै पाउँदैन। ल तुरन्त तुरन्त भित्र।
खै त म
यो गाडा कसको? गाडा कसको? नआएदेखि म हाल्छु ट्रकमा फेरि। ल उहाँलाई भन्नुहोस् तुरन्त, कहाँ को मान्छे फोन गरेर बोलाउनुहोस् ल तुरन्त। अनि यो के हो यो? ल यो तुरन्तै फेरि म सबै लोड गर्नुपर्छ फेरि।
यही फुटाए पनि हुने नि।
फेरि मैले लगाएपछि फिर्ता आउँदैन है, म लान्छु फेरि। यो सबै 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 टोटल यो सामान सबै कसको? यो चाहिँ बाहिर के हो यो बाहिर? म सबै लोड गर्छु फेरि अहिले। ल सबै भित्र, सब भित्र। ओ दिदी, तपाईँ लाने कि म लैजाउँ? यो सबै भित्र हाल्नुहोस्, बाहिर पनि हाल्नुहोस् है, बाहिर हाल्नुहोस् है, फेरि म बाध्य म लोड गर्छु है फेरि।
यहाँ बाहिर सामान बाहिरै राखेपछि यहाँ देख्न सक्नुहुनेछ। यहाँ के छ अङ्कल, यहाँ त सटर बाहिर पुरा रहेछ त होइन सामानहरू
टन्नै छ भने ए पुरा छ पुरा।
अस्तव्यस्त रहेछ होइन? के भन्नुहुन्छ यहाँनिर महानगर
अब के भन्नु, अब यहाँ गएर हामीलाई त विकास चाहिएको हो, विकास गर्ने हो, त्यति हो।
यहाँ त बजारै रहेछ नि बाटोमा हेर्नु त।
हजुर, बजारै छ यहाँ त, अब यो तरकारी बजार हो, अब यो तरकारी बजार पनि जान्छ, अन्त सबै जान्छ।
बालेन शाहले गरेको काम कस्तो छ बा?
एकदम ठिक छ, एकदम राम्रो छ यो, सबैलाई हाई हाई छ यो।
बालेन शाह चाहिँ एकदम चाइनाको विकासमा तरिकाले
एकदम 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 पुरा विकासमा आएको छ, एकदम हामीलाई राम्रो छ यो, राम्रो लागिरहेको छ।
यहाँ देख्न सक्नुहुनेछ। यहाँनिर अनि यहाँबाट खोला खोल्ने काम सुरु होला जस्तो छ।
आम नेपाली जनताहरूले पनि विकास विरोधी होइन, हामी विकासमुखी हौँ। बालेन जस्ता राम्रो काम गर्ने मान्छेलाई साथ र सहयोग गरौँ भनेर हो। म खास चाहिँ मेरो चाहिँ बसाइ मेरो बुढी नगरपालिका हो। अब अहिले हामीले धेरैवटा राजा पाल्यौँ, धेरैवटा राजा पाल्यौँ। हामीलाई धेरैवटा राजाले आज देशमा यो देशको परिवर्तन भनेको के रहेछ भनेर बुझ्दाखेरि लगभग लगभग हामीले अहिले हालसाल पनि हामीले 808वटा राजा पाल्छौँ, 8वटा सभामुख पाल्छौँ, 8वटा उपसभामुख पाल्छौँ, 130 जना मन्त्रीहरू बनाउँछौँ। त्यस्तै 884 जनाहरू यो देशले धान्छ कि धान्दैन भन्ने कुरा चाहिँ हामी नेपाली भनेको 3 करोड नेपालीलाई यत्र जनप्रतिनिधि चाहिन्छ, 601 चाहिन्छ, हामीलाई चाहिँदैन। त्यसो भएर हामीलाई 130 जना मात्रै भए पुगिहाल्छ नि, सांसद त्यति भए पुग्दैन र। तर हामीले 601 जना राजा हामी हाम्रा राजाहरू पालिएको छ। यो देशको लागि काङ्ग्रेस, एमाले, माओवादी होस् चाहे जोसुकै होस्, राम्रो काम गर्छ भने उनलाई साथ दिउँ, नराम्रो काम गर्छ भने उनीहरूलाई अब गाउँ गाउँ टोल टोल बस्ती बस्तीबाट अब लखट्नुपर्ने दिन आएको छ भन्ने मैले बुझेको छु। त्यसो भएर म पनि हिजोको दिनमा यो खोला 20 वर्षसम्म दुहन गरेँ, दुने गाई जस्तो दुने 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 खाने है, अनि दुध दिन छोडिसकेपछि के गर्ने भन्दाखेरि यो सडकमा लगेर छोडिदिने। यस्तो राजनीतिक क्रियाकलापहरू जस्तो अहिले चाहे होस् काङ्ग्रेसको होस्, चाहे एमालेको होस्, चाहे जुनसुकै पार्टीको ठुल्ठुला पार्टीहरू, यी ठुल्ठुला पार्टीलाई हाम्रो बालेन शाहले चुनौती साथै चुनौती दिएर चाहिँ काम गर्नुभएको छ। किन राम्रो काम गर्नेलाई साथ दिने कि नदिने? अब जनताहरू उठिसकेका छन् है। त्यसो भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद।
नमस्कार अङ्कल,
हजुर,
के छ अङ्कल यहाँ काम हेरिराख्नु भएको छ, कस्तो लागिरहेछ?
होइन, यो काम त हुनुपर्ने काम हो, राम्रो भएको छ, जायज काम हो।
राम्रो भएको छ है
साह्रै दुःख पाएको थियो मान्छेहरूले।
मान्छेहरूले? तपाईँले देख्नुभयो दुःख पाएको
किन नदेख्नु, हामी पनि यहीँको मान्छे बासिन्दा हो, अलि माथि हो हाम्रो चाहिँ, हामीलाई चाहिँ यस्तो खोलाको उ छैन, तैपनि अरूलाई हुनु र हामीलाई हुनु एउटै हो नि त।
अलिक माथि है? हजुर हजुर। भनेपछि यहाँको जनताले धेरै पिर व्यथा चाहिँ भोग्नु पर्यो।
हैत्तेरी कति कति तपाईँको यहाँ त उयो धेरै माथि चाहिँ होइन, उ यहाँदेखि चाहिँ धेरै मान्छेले पीडा भोगेका छन्। यहाँ बर्खा त त्राई त्राई छ, यहाँ तराईको जस्तै हो यहाँ नि।
खोला खोल्दा माथि माथि खोला कुदिने होइन? के छ अब यो खोलिसकेपछि चाहिँ समस्या समाधान होला त?
अब त्यो त अब गर्ला नि त, अब त्यो आँटेर गर्छु भनेर लगाइसकेपछि अनि त्यो समाधान त गर्नु पऱ्यो नि त, समाधान गर्नुपर्छ।
मेयर बालेनले चाहिँ राम्रो काम गरे भन्नुहुन्छ होइन?
राम्रो गरे हो,
नेता यस्तै हुनुपर्छ होइन, लिडर?
यस्तै हुनुपर्छ नेता हो। होइन, हामीले त पहिल्यै पनि उसको काम यसो यता यता दुई चारवटा हेर्दाखेरि अब राम्रो काम गर्ने मान्छे हो भन्ने कुरो नै ठहरेको थियो।
त्यही भन्नुहुन्छ।
राम्रो हो मान्छे।
अनि जस्तो यहाँनिर हामीले देख्न सक्छौँ होइन, खोला खोल्दाखेरि चाहिँ दुईवटा होम पाइप हालेर चाहिँ लगिएको रहेछ, यही कारणले गर्दा डुबान भयो भन्ने कुराहरू पनि आउँछन्, के लाग्छ तपाईँलाई?
होइन, होम पाइपको कारणले पहिला थिएन, होम पाइप थिएन नि पहिला। अब पहिला यहाँ होम पाइपहरू केही थिएन, खोलै मात्रै थियो। तर त्यो खोलालाई के गर्यो भनेदेखि यहाँको मान्छेहरूको पनि अलिकति लापरवाहीले त्यो फोहोर बनायो क्या, फोहोर बनायो, फोहोरहरू खोलामा फालिदिने यताउता गऱ्यो, दुर्गन्धी बढी भयो। अनि यही फेरि यहीँका मान्छेले यो दुर्गन्धी बढी भयो, यसलाई चाहिँ छोप्नु पऱ्यो भनेर यहीँको मान्छेले भन्यो। त्यो अनुसार वडा अध्यक्षहरूले पनि छोपेको हो। अब उनीहरूले
त्यतिखेर गलत गरिएको रहेछ भन्ने हो अहिले।
पनि गलत गरिरहेको छ भन्ने। अहिले त्यसलाई के भयो भनेदेखि अब बस्ती धेरै बढ्यो, अब थाम्न सकेन, अनि त्यसले गर्दाखेरिमा त्यसलाई अहिले चाहिँ त्यसले काम गरेन क्या।
हो। तपाईँलाई चाहिँ कस्तो लाग्छ बालेन शाहको काम उहाँले गर्नुभएको?
होइन, मैले भनिसकेँ काम राम्रो छ, गुड। ल,
यो सबभन्दा बढी डुबाउने ठाउँ यही मिलन चोक होइन?
गुड भन्नुहुन्छ है।
मिलन चोक हो।
यहाँ त अब ठुलो बस्ती पनि छ होइन? अब यहाँबाट
सबभन्दा डुबाउने भनेको यहाँ दोभान छ एउटा, उताको र यताको दुईवटा दोभान छ। सबभन्दा बढी चाहिँ त्यो यहीँबाट पर्छ क्या।
अब यो बाक्लो बस्तीबाट अगाडि डोजर लान कतिको गाह्रो होला त बालेन शाहलाई? विरोध नै
बाल्ने शाहले आँट्यो भने त गरिहाल्छ, होइन? अब उसले आँट्नुपर्छ, तर सबैको अलिकति सहमति पनि लिनुपर्छ, सल्लाह पनि लिनुपर्छ। अब
तर यहाँनिर सहमति गर्न खोज्दाखेरि सहमतिमै नआउने जस्तो देखियो नि त होइन?
होइन, सहमतिमा नआउनु त बाध्य छ। अब नआइकन सुखै छैन नि, सुखै छैन। हेर्नुहोस्, आज बिहान म तलबाट म चाहिँ घुम्दै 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 यो खोलो खोलोबाट आएको थिएँ क्या। मान्छेले के गरिरहेको छ भन्नु होला भने यहाँनिर खोलाको पर्खाल छ,
त्यही माथि घर छ,
अनि त्यहाँ माथि घर होइन, त्यहाँबाट खोलो आधीलाई छेकेर अनि बिम राखेर बिमबाट चाहिँ यतापट्टि लगेर टच गरेर चाहिँ राखेको त्यो साह्रै अन्याय गरेको थियो कि मान्छेले।
खोले छेकेर घर बनाए त।
खोलैमाथि
अत्याचारै भएको छ यहाँनिर।
अत्याचारै भएको थियो मान्छेलाई। अहिले आनन्द भएको छ। तर अब पर्ने मान्छे जग्गा घर पर्ने मान्छेहरूलाई त अब पीडा भयो होला होइन। हामी हेर्ने मान्छेहरूलाई त अब हामीले भनेर भन्दा पनि उनीहरूको पीडा त छ नि त फेरि आफ्नो ठाउँमा। आफ्नो जग्गा पऱ्यो, आफ्नो टहरो पऱ्यो, आफ्नो चाहिँ सटर भत्क्यो, घर भत्क्यो भन्ने पीडा छ उनीहरूलाई। तर त्यो उनीहरूको पनि गल्ती छ। हेर्नुहोस्, दुवाना जग्गा किनेका छन्, यहाँ एउटा माथि एउटा घर छ हेर्नुहोस्, 3 आना जग्गा किनेको, अहिले उसको जग्गा 5 आना छ,
ए 3 आनाबाट बढेर 5 आनामा पुग्यो।
5 आनामा पुगेको छ। अनि त्यो अब 2 आना पैसा जग्गा खोलाबाट घर उठाएर ल्याएको छ। अनि त्यसलाई त
त्यस्तोसम्म गरेछ है, त्यस्तोसम्म गरेछ।
अब त्यो अहिले त्यो घरमा ब्याङ्क बसेको छ।
हो, त्यस्ता कुराहरू चाहिँ बालेन शाहले खोजेको ठिक छ, त्यस्ता चिजहरू भत्काउनु पनि पर्छ है।
ठिकै छ, ठिक छ, ठिक छ। भत्काउनु पर्छ। अनि अब आउने पिँढीले गल्ती नगरोस् न, हेर्नुहोस्, त्यति हो हाम्रो कुरो।
तपाईँहरूको साथ समर्थन छ।
अब आउने पिँढीले गल्ती नगरोस् के, बाटाको बाटैमा होस्, सार्वजनिक सार्वजनिक होस्, खोलो खोलै होस्।
त्यही
हाम्रो कुरो त्यही हो। हेर्नुहोस्।
नमस्कार अङ्कल, यहाँ खोला खनिराखेको छ होइन, के भन्नुहुन्छ?
नमस्कार। अब यो एउटा विकासको चरण हो। अब निर्विवाद रूपले प्रकृतिसित कसैले ढाँटेर ढाँट्न सकिँदैन। मूल रूपमा चाहिँ यो खोला जुन गोकर्णेश्वर जगडोलबाट आएको थियो र विभिन्न शाखा र प्रशाखाहरू थिए, ती शाखा र प्रशाखाहरू भएको बिचमा चाहिँ जुन कानुनलाई कसैले मिचेर मिच्न सकिँदैन होइन। जुन एउटा मापदण्ड हुन्छ, मापदण्डभन्दा ठुलो कुरा केही पनि छैन। यो खोलालाई अविरल रूपले बग्न दिनुपर्ने एउटा प्रक्रिया भयो। त्यसको साथसाथै जुन किसिमले एउटा बाक्लो जनघनत्वको रूपले जुन बस्ती बस्यो नि, त्यो बस्तीहरूको नि सुरक्षा चाहिँ हुनु पर्यो। त्यो सुरक्षा हुँदा हुँदै तपाईँको के भन्थ्यो कि भोलि ढल होइन, त्यो बिजुली बत्ती, यथोचित रूपमा खानेपानीको समस्या अनि हरियाली होइन, र यो जुन मार्केटिङ भनेर जुन हाम्रो बजार छ नि, एउटा यो ठुलो जनघनत्व भएको ठुलो एउटा बजार हो। त्यो बजारहरूको पनि सुरक्षित हुनुपर्ने चाहिँ एउटा अवस्था देखिन्छ।
हस्,